रामको नाम नै अत्यन्तै सुमधुर छ, अत्यन्तै मधुर छ। र भनेको रवि तत्व यानि कि सूर्य तत्व, राम भन्दै गर्दा। त्यही भएर साधु सन्तले कहिलेकाहीँ बाटामा भेट्यो भने दुईचोटि राम राम भन्दाखेरि कलिकालमा दुईचोटि राम राम मात्रै भन्दा पनि 1008 चोटि गायत्री जप गरेको, 1008 चोटि भगवान रामको महामन्त्र जप गरेको फल प्राप्त हुन्छ भनेर बताएको छ। किन भन्दाखेरि राम राम भन्दै गर्दाखेरि र भनेको चाहिँ 27 नम्बरको अक्षर रहेछ। क ख गमा र भनेको 27 नम्बरको अक्षर। अनि राम भन्दा आकारको उच्चारण हुन्छ, आकार अ आ 12 खरीमा आ भनेको चाहिँ दोस्रो नम्बरको अक्षर हुन्छ, जोड्दा 29 भयो, 27 र 2 जोड्दा 29 भयो। अनि राम भन्दाखेरि म भन्नुपर्दछ, त म चाहिँ भनेको 25 नम्बरको अक्षर रहेछ। 25 र 29 जोड्दाखेरि जम्मा सङ्ख्या हुँदो रहेछ 54। र एकचोटि रामभन्दा 54 अङ्क सिद्ध भयो, अर्कोचोटि रामभन्दा 54 दुना 108 अङ्क सिद्ध भयो। त 108 अङ्कको जो हाम्रो सनातन धर्मशास्त्रमा जो महिमा रहेको छ, महत्त्व रहेको छ, त्यसले गर्दा जहाँसुकै पनि कसैलाई भेट्दाखेरि राम राम भनेर भन्नु, भगवानको दुईचोटि नाम उच्चारण गर्नु कलिकालमा कलिजुग केवल नाम अधारा सुमिरी सुमिरी नर उतरै पारा। कलिकालमा नाम सङ्कीर्तन सबैभन्दा ठुलो यज्ञ भनेर बताएको छ। जप यज्ञ, तप यज्ञ, हवन यज्ञ, दान यज्ञ आदिभन्दा पनि नाम यज्ञ कलिकालमा सर्वश्रेष्ठ भनेर बताएको छ। त र भनेको रवि तत्त्व हो, अ भनेको अग्नि तत्त्व हो र म भनेको चन्द्र तत्त्व हो। यी तिनटै कुराको चाहिँ तिनटै तत्त्वको जो समावेश भएको छ राम नाममा। रवि सूर्यको प्रकाशले सर्वत्र प्रकाशित हुँदाखेरि यहाँ नराम्रो छ, यहाँ राम्रो छ, यहाँ सुगन्ध आउँछ, यहाँ दुर्गन्ध आउँछ, म प्रकाश दिन्न भनेर सूर्यले कहिले पनि भेदभाव गर्नुहुन्न। यसै गरेर अग्निमा पनि हामीले राम्रो वस्तु लगाए पनि अग्निले जलाउने काम गर्छ भने नराम्रो वस्तु लगाए पनि अग्निले जलाउने काम गर्दछ। केवल अग्निको शक्ति भनेको दाहकत्व छ, दाहकत्वमा छ। यस्तै गरेर भगवान रामको नामले पनि जसले लिए पनि लिनेवालाको कल्याणै गर्दछ। आगोलाई जानी जाने छोए पनि पल्छ, अन्जानमा छोए पनि पल्छ। यस्तै गरेर भगवानको नामले पनि लिनेवालाको सर्वत्र कल्याणै गर्छ। अपवित्र अपवित्र वा सर्वावस्थां गतोपि वा य स्मरेत पुण्डरीकाक्षम सबाह्य आभ्यन्तर सूची। पुण्डरीकाक्षलाई भगवानलाई स्मरण गर्ने बित्तिकै मनुष्य प्राणी बाह्य र आभ्यन्तर दुवै तर्फबाट शुद्ध हुन्छ, यानि कि पवित्र हुन्छ भनेर बताएको छ। र म भनेको चन्द्र तत्त्व, चन्द्रमाले जसरी दिनभरि भगवान सूर्यको प्रकाशद्वारा तप्तमान भएको धरतीमा रहेका हरेक प्रकारका बोट वृक्षहरूलाई रात्रिकालमा आफ्नो शीत वर्षाद्वारा, शीत किरणद्वारा हराभरा बनाउँछ, अमृतत्व प्रदान गर्दछ। चन्द्रमा आयु आरोग्यको कारक पनि हो। ज्योतिष विज्ञानमा चन्द्रमा मनको कारक हो र मन प्रसन्न बनाउने काम पनि चन्द्रमाबाट हुन्छ। त्यस कारणले गर्दाखेरि भगवान रामको नाम उच्चारण गर्दाखेरि रवि तत्त्व, अग्नि तत्त्व र चन्द्र तत्त्व यी तिनै तत्त्वहरू प्रभासित हुन्छन्, प्रकाशित हुन्छन्। त विशेष गरेर मार्ग शुक्ल पञ्चमी, जसलाई विवाह पञ्चमी भनिन्छ, रामसीता विवाह पञ्चमी, यस दिन अयोध्याबाट भगवान रामलाई दुलहा बनाएर जन्तीहरू जनकपुरसम्म आउने र जनकपुरमा भगवती सीताको साथमा महाराज जनकले जुन चाहिँ विवाह रच्नु भएको थियो, स्वयंवर रच्नु भएको थियो, त्यो सभामा आएर भगवान रामचन्द्रले स्वयंवर गरेको दिन, विवाह गरेको दिन यो विवाह पञ्चमीको दिन हो। भगवती सीता पृथ्वी पुत्री हुनुहुन्छ। सबैभन्दा पहिले भगवती लक्ष्मीको प्राकट्य भयो समुद्र मन्थनबाट, दोस्रोचोटि भगवती लक्ष्मीको प्राकट्य भयो पृथ्वीबाट। कथा हामीलाई सबै थाहा छ। महाराज शिरध्वज नाम गरेका जनकले खेत जोत्दै गर्दा, हलो जोत्दै गर्दा धरतीबाट जो चाहिँ भगवती सीता प्राकट्य हुनुभयो र तेस्रो अवतारमा भगवतीको लक्ष्मीको अवतार भएको छ। महाराज भीष्मको दरबारमा पुष्प वाटिकाबाट, कमल पुष्पबाट भगवती लक्ष्मी प्रकट हुनुभएको छ। त्यस कारणले गर्दा भगवती लक्ष्मीको जुन चाहिँ आसन कमलासन पनि भनिन्छ र कमला भनेकी पनि कमलबाट उत्पन्न भएकी भगवती लक्ष्मीको नाम नै कमला पनि हो। त यसरी हेर्दाखेरि महाराज